हेलो एभ्रिवान, नमस्ते। आज म तपाईँलाई आँपको रेसिपी लिएर आएको छु, आँपको अचारको। सो मैले आँपलाई धोएर काट्न रेडी गरेँ। आँप चाहिँ टक्कसँग मसिनो पारेर मलाई यस्तो मनपर्छ, सो मैले यसरी काटेँ। काटिसकेपछि चाहिँ मैले यसमा नुन र बेसार हालेर एकछिन राख्ने निर्णय गरेँ, किनभने यसमा थोरै रसहरू निस्किन्छ। सो त्यो रसलाई फाल्नुपर्ने हुन्छ। त्यही भएर मैले नुन र बेसार राखेर यसलाई एकछिन छोपिदिएँ। छोपेपछि चाहिँ टक्कसँगले यो यस्तो खालको ओइलेको जस्तो देखिन्छ। नुन र बेसार ठिक्क ठिक्क आँप अनुसार लगाउने। त्यसपछि मैले आँप अनुसार लगाइसकेपछि यो यस्तो बन्छ। यस्तो बसेपछि यसलाई मैले अचारमा हाल्ने मसलाहरू सबै रेडी गरेको थिएँ। सो अचारमा हाल्ने मसलाहरू रेडी गरेर लगाइसकेँ। लाएर मैले टक्कसँग मलेँ। मलेपछि बट्टामा हालेँ। Thanks for watching. Bye bye.